यो किसिमको स्थिति हुन्छ भन्ने त मेरो आफ्नो चाहिँ धारणा थियो फ्रम सुरुदेखि नै। किन भन्दा चुनावमा शेरबहादुरको स्थिति नै राम्रो हुन्छ भन्ने चाहिँ मेरो आङ्कलन थियो। त्यसको कारण के हो भन्दा जुन इतर पक्षहरू एकातिर थिए, तर इतर पक्षमा कस्ता व्यक्तिहरू रह्यो भन्दा एकले अर्कालाई विश्वास गर्न नसक्ने त्यस्ता व्यक्तिहरूको इतर पक्ष खडा भयो, त्यस स्वार्थबाजी हो र जसको परिणाम देखियो पनि।
स्वार्थबाजिएका समूहहरू।
किन भन्दा इतर पक्षले जब चुनावमा भाग लिने चाहिँ निर्णय गर्ने बित्तिकै शेखर एकातिर रह्यो, चाहिँ सुजाता एकातिर गइन्, अर्को अर्कोतिर गयो, यो किसिमको स्थिति रह्यो। त्यसैले विचारहरू नमिलेको इतर पक्षले शेरबहादुरलाई चुनौती दिन सक्छ भन्ने कुरामा चाहिँ मलाई फ्रम बिगिनिङ मलाई चाहिँ शङ्का थियो र यथार्थमा त्यही नै देखियो पनि।
यहाँले विश्लेषण गरिरहँदाखेरि त्यो यो अगाडि नै मलाई परिकल्पना थियो भनिरहँदा उनीहरूले पनि त त्यो परिकल्पना त गरेका थिए होला नि, नेता कार्यकर्ता जो उम्मेदवार बनेका थिए।
सुरुमा सबैले के सोचेका थिए भन्दा मेरो भोट, सबैले आफ्नो आफ्नो भोटको अन्दाज त पक्कै पनि गरे नगरेका होइनन्, तर उनीहरूको अन्दाज चाहिँ एक किसिमले चाहिँ असफल भयो भन्नुपर्छ।
नेपाली काङ्ग्रेसमा कङ्ग्रेसको विरासतको राजनीतिमा चाहिँ पूर्णविराम लागेको हो त? पार्टीमा गणतन्त्र आएको हो त्यो भनेपछि?
अब होइन, अब पार्टीमा गणतन्त्र भन्ने कुरो त त्यस्तो हुँदैन, विचारधाराहरू रहिरहन्छ। देशमा गणतन्त्र आयो तर पार्टीभित्र न गणतन्त्र आयो, आएकै छैन। देशमा प्रजातन्त्र आयो, न कङ्ग्रेसभित्र प्रजातन्त्र आयो, आएन। त्यसैले त्यो किसिमको आधारबाट चाहिँ हेर्नु हुँदैन। तर के भन्दा नेपाली कङ्ग्रेसभित्र विरासतको चाहिँ अब त्यो अन्त भयो भन्न चाहिँ सकिँदैन।
जुन राजनीति छ,
किन भन्दा विरासतको खेल त अझ पनि सुरु भइरहेछ नि। जस्तो अब प्रकाशमानले पनि अब विरासतकै खेल खेलेका हुन्, शेखरले पनि विरासतकै खेल खेलेका हुन्, शशाङ्कले पनि विरासतकै खेल खेलेका हुन्, विमलेन्द्रले विरासतकै खेल खेलेका हुन्। त्यसैले विरासतको राजनीति अन्त भयो भनेर चाहिँ निर्क्योल्ल गर्न चाहिँ सकिँदैन। किन भन्दा यो विरासतको राजनीति यिनीहरू रहिन्जेलसम्म भोलि पनि देखा पर्छ, भोलिको स्थितिमा पनि देखा पर्न सक्छ। किन भन्दा राजनीति त अब विमलेन्द्रले पनि छोड्दैनन्, शशाङ्कले पनि छोड्दैनन्, शेखर कसैले पनि राजनीति त छोड्दैनन्। त्यस अर्थमा भोलिको स्थितिमा उनीहरूको चाहिँ राजनीति के त भन्दा यही विरासतमा नै टेकेर उनीहरूले राजनीति अगाडि बढाउने हो, तर सफल को हुन्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी।
तर जे जस्तो भए पनि शेरबहादुर देउवा पक्का खेलाडी देखिए।
शेरबहादुर आजको खेलाडी होइन, शेरबहादुर फ्रम बिगिनिङ अब गिरिजासँग चुनाव लडेर आएको व्यक्ति हो। त्यसैले गिरिजासँग चुनाव लड्ने समयदेखि नै यिनी खेलाडीको रूपमा देखा परेका हुन्, एक हाँक दिएका व्यक्ति हुन्।
गिरिजाले हाँक दिएका व्यक्ति हुन्।
दोस्रो, यिनी चाहिँ अब एक किसिमले भन्यो भने भट्टराईजीका चेला हुन्, फेरि कृष्णप्रसाद भट्टराईजीका चेला हुन् यिनी। त्यसैले कुटनीति पनि यिनलाई थाहा छ, नभएको होइन। त्यसैले राजनीतिभित्र चाहिँ कसरी चाहिँ च्याखे थाप्नुपर्छ भन्ने कुरो पनि उनलाई थाहा छ। त्यसैले त्यसैको प्रतिफल अहिले चाहिँ देखिएको छ
अहिले जसरी सभापतिमा शेरबहादुर देउवा र शेखर कोइरालाको मतभारको जे जति अन्तर छ, यसले चाहिँ अब अन्य पदका हकमा पनि एउटा परिदृश्य देखाएको हो भन्न सकिन्छ?
निश्चित रूपमा। त्यो एउटा कुरा चाहिँ मलाई पनि लाग्छ, किनभने जुन प्रकाशमानले के सोचेको थियो भने काठमाडौँमा कमसेकम पनि 2000 मत पाउँछु भन्ने उनको सोचाइ थियो, तर त्यो उनले पाउन सकेनन्। त्यस्तै गरी शेखरले पनि होइन म अधिराज्यभर घुमेको कार्यकर्ताले मलाई नै उठ भनेका छन् भनेर जुन किसिमले अभिव्यक्ति दिनुरहनु भएको थियो, त्यो अभिव्यक्तिको पनि प्रतिफल त देखिएन। विमलेन्द्रको पनि त्यही किसिमको स्थिति रह्यो भने यथार्थमा बरु कार्यकर्ताहरूले कसलाई रुचाएको रहेछ त भन्दाखेरि कार्यकर्ताहरूले त शेरबहादुरलाई नै रुचाएको रहेछ। यद्यपि यो कार्यकर्ताहरू कुन रूपबाट कुन कुन रूपबाट चाहिँ उनको पछाडि रह्यो भन्ने कुरा चाहिँ भोलिको खोजीका कुराहरू होलान्। तर अहिलेको परिस्थितिलाई हेर्ने हो भने शेरबहादुरलाई चुनौती दिने व्यक्तिहरू अब कङ्ग्रेसभित्र अरू चाहिँ देखिएन भन्ने मलाई लाग्छ।
मैले अन्य पदका हकमा के हुन सक्छ भनेर थोरै जान्न चाहेको थिएँ।
हो, अन्य पदमा पनि मलाई के लाग्छ भन्दा अहिले आएर मलाई यसो हेर्दाखेरि अब महामन्त्रीकै चाहिँ निर्वाचन सबैको चासो अहिले महामन्त्रीमै छ। अब महामन्त्रीकै उसमा पनि मलाई चाहिँ कता कता धर्म धर्म लाग्छ। रिजन के भन्दा अब एकातिर गगन छ, अर्कोतिर विश्व छ, अर्कोतिर चाहिँ
प्रकाश शरण हुनुहुन्छ, अर्को मिनेन्द्र हुनुहुन्छ।
मिनेन्द्र छ। मिनेन्द्र यी सबै गर्दाखेरि भोलि यिनीहरूको भोट त अब विभाजित छ, यो पपुलर भोट त विभाजित भयो। त विभाजित हुँदाखेरि शेरबहादुरले पाएकै भोटलाई आधार मानेर यिनीहरूकोलाई मूल्याङ्कन गर्ने हो भने त कहीँ चाहिँ फेरि हाम्रो महतजीले त उडाउने होइन भन्ने जस्तो चाहिँ मलाई कता कता शङ्का चाहिँ लागिरहेछ।
अन्त्यमा चाहिँ हिजो अब कङ्ग्रेसमा देउबाको विकल्प खोज्नुपर्छ भन्दै चुनावी मैदानमा उत्रिएका प्रकाश मानसिंह अहिले हच्किएपछि अथवा भनौँ हार्ने अवस्थामा पुगिसकेपछि देउबालाई नै समर्थन गर्ने अवस्थामा पुगे।
अब
देउबा क्याम्पबाटै चौटिएर फेरि आफै सभापतिको मैदानमा उत्रिएका निधि पनि उसैले समर्थन गर्ने अवस्थामा पुगे। के स्वार्थले काम गर्यो?
वैचारिक अडान रहेनछ भन्ने कुराको एउटा सङ्केत हो। न चाहिँ विमलेन्द्रमा वैचारिक अडान देखियो, न प्रकाशमानमा वैचारिक अडान देखियो। किनभने आजभन्दा 2 दिन अगाडि नै विमलेन्द्र भनेको होइन, मेरो भोट चाहिँ म चाहिँ शेखरलाई दिन्छु भोलिको स्थितिमा भनेर भनेकै हो। तर आज आएर चाहिँ उनीहरूले आफ्नो जुन किसिमले चाहिँ आफ्नो चाहिँ स्थितिलाई परिवर्तन गरेका छन्, त्यसको सङ्केत के हो भन्दा भोलि शेरबहादुरबाट उनीहरूले केही खोजिरहेका छन्। किन भन्दा अब अहिलेको स्थितिमा यदि शेरबहादुरले केही गर्न दिएनन्, केही गर्न चाहिँ कहाँ अगाडि बढ्न दिएनन् भने भोलिको स्थितिमा त यिनीहरूको चाहिँ राजनीतिमाथि त विराम लाग्न सक्ने स्थिति हुनसक्छ। त्यसैले यति छिटो उनीहरू विराममा चाहिँ जाने पक्षमा चाहिँ उनीहरू छैनन्। त्यसैले उनीहरू शेरबहादुरबाट चाहिँ केही चाहिँ लेनदेनका कुराहरू, राजनैतिक लेनदेनका कुराहरू चाहिँ शेरबहादुरसँग चाहिँ गरेको हुनुपर्छ।